पढ्न आइयो होला। 2 क्लासदेखि पढ्न सुरु गर्नुभएको उहाँले। सुरुमा आउँदा एभरेजै विद्यार्थी हो, त्यसपछि दाइ दिदीहरू पनि यहीँ पढ्नुहुन्थ्यो। त्यसपछि 3 क्लासदेखि त फर्स्ट हुँदै गएको के अरे, फर्स्ट फर्स्ट फर्स्ट, कसैले पनि भेटेन र एससी डिस्टिङसनै गरेर जानुभएको। त्यस पछाडि 11-12 साइन्स पढ्नुभयो र त्यस पछाडि हाम्रो यो टिचिङ हस्पिटल थाहा छ नि होइन, अब त्यहाँ स्कलरसिपमा डक्टर पढ्नु भएको। ल हामी पनि गर्न सक्ने रहेछौँ, सरकारी विद्यालय बोर्डिङै मात्रैले गर्छ भन्ने छैन, त्यो क्षमता तिमीहरूसँग नि हुनसक्छ, त्यो एउटा इन्सपाइरेसन आओस् भन्ने आधारले हाम्रो अब पूर्व विद्यार्थी, अहिले अब हामीले डक्टरै भन्नुपर्छ अब चाहिँ होइन, उहाँले सुरुदेखिका आफ्ना अनुभवहरू सेयर गर्दा कोही यहाँ त तिमीहरू कोही उद्यमी बनाउला, कोही हिजो हामीले कानुनका पनि कुरा गऱ्यौँ होइन, कोही उद्योगी कुरा गऱ्यौँ, सबै एउटै हुन्छ भन्ने छैन, आफू जहाँ बेस्ट हुन्छ त्यहाँ फिट भएर गर्न सकिने रहेछ भन्ने कुरो तिमीहरूलाई ज्ञान नलेज चाहिँ प्राप्त होस् भन्ने आधारले उहाँहरूको अनुभव सेयर गर्नको लागि यहाँ आएको छौँ। जिज्ञासाहरू त्यसपछि उहाँले भन्नुहुन्छ, त्यसपछि आफूलाई लागेको थप जिज्ञासाहरू रह्यो भने तिमीहरूले राख्न सक्छौ। उहाँको जुन अब मेडिकल क्षेत्रको त्यसमा चाहिँ उहाँले प्रश्न पारिदिनुहुन्छ ल थप सिकाउँदै है त।
नमस्ते है सबैजनालाई। म चाहिँ डाक्टर शिवराम आले मगर। अहिले चाहिँ मार्गन्ज मेडिकल क्याम्पस टिचिङ हस्पिटलमा चाहिँ इन्टर्नसिप गर्दैछु होइन। इन्टर्नसिप सकिन पनि लाग्यो। अनि म पनि तपाईँहरू जस्तै पुरानो विद्यार्थी के अरे विद्यार्थी हो होइन। विद्यार्थीमा लगभग 2000 वर्ष 63-64तिर भर्ना भएर चाहिँ यहाँ पढेको हो। अनि पढिसकेपछि चाहिँ म लगभग दुई कक्षादेखि पढेको, दुई कक्षादेखि पढेँ। अनि दुई कक्षादेखि पढ्दै जाँदाखेरि अब सुरुमा त एभरेज नै भयो होइन। अब गाउँबाट आयो, गाउँबाट आएपछि अब के नै सकिन्छ र, अब त्यतिखेर त हाम्रो इङ्ग्लिस धेरै कमजोर थियो। अनि त्यसरी नै गरियो, गर्दै गर्दै जाँदाखेरि अब दाइ दिदीहरूको गाइडेन्सहरू सिक्यो, अब आफूले पनि पढ्दै गरियो, गरेपछि सबै राम्रै हुँदै गयो। अनि 3 कक्षा 4 कक्षादेखि चाहिँ क्लासको फर्स्ट भयो भनौँ न, क्लासबाट फर्स्ट भयो। अनि भइसकेपछि त्यसपछि 10 क्लाससम्मै राम्रै पढ्यो र 10मा चाहिँ हामी एसईको सेकेन्ड ब्याच हो। ठ्याक्क भूकम्प जाने बेलामा चाहिँ फर्स्ट ब्याच थियो तिनीहरू, हामीभन्दा एक ब्याच सिनियर, र हामी चाहिँ दोस्रो ब्याचमा थियौँ। र अहिलेको लाग्छ मलाई अहिलेको एसई चाहिँ 10औँ ब्याच हुनुपर्छ एसईको। अनि त्यतिखेर एसई दियो, एसईमा राम्रै आयो, भन्दा धेरै आयो भनौँ न। त्यतिखेर 3.8 जिपी आएको थियो, धेरै नै राम्रो आयो। आफूले सोचे पनि थिएन, आफूले सोचेको थिएँ लगभग ए आउँछ अथवा बी प्लस अथवा ए आउँछ भनेर सोचेको थियो। अब त्यो अनुसार मिहिनेत गर्दै गयो, अब लक पनि भनौँ, आफूले पढेको क्वेसनहरू पनि आयो र गरियो पनि, अनि राम्रै भयो। अनि तपाईँहरूको चाहिँ अहिले तपाईँहरू 9 क्लास हुनुहुन्छ होइन, 9 क्लास हुनुहुन्छ, अब अर्को वर्ष 10 क्लास पुग्नुहुन्छ। 10 क्लास पुगिसकेपछि तपाईँहरू अब 11 12 पुग्नुहुन्छ होइन। अब बिचमा ट्रान्जिसन फेज हुन्छ। अब ट्रान्जिसन फेज भनेको चाहिँ लाइफको एउटा यस्तो पार्ट हो जहाँ चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुने कन्फ्युजन चाहिँ धेरै हुन्छ क्या, कुन बाटो जाने भन्ने कन्फ्युजन हुन्छ नै, अवश्य हुन्छ। मलाई पनि भएको थियो, अरू कसैलाई पनि भएको थियो र तपाईँहरूलाई पनि हुन्छ। र त्यो कन्डिसनमा चाहिँ तपाईँहरूले यदि आफूलाई राम्रोसँग सही तरिकाले गाइड गर्न सक्नुभयो भने होइन, आफूभन्दा सिनियरसँग कुनै आइडिया लिँदै जानुभयो भने, आफ्नो इन्ट्रेस्टतिर ढल्किँदै जानुभयो भने फ्युचर राम्रै हुन्छ। र मेरो हिसाबमा कुरा गर्ने हो भने चाहिँ मैले 10 यहीँ गरेँ। अनि अब बिचमा ट्रान्जिसन फेजै भयो। ट्रान्जिसन फेजमा चाहिँ के भयो भन्दाखेरि कन्फ्युजन भयो, के गर्ने, कसो गर्ने, कहाँ जाने, के गर्ने भयो। र म चाहिँ के हो भन्दाखेरि पहिलेदेखि चाहिँ अब आफ्नो चाहिँ इङ्ग्लिस त्यति राम्रो थिएन, नेपाली पनि राम्रो थिएन, अनि राम्रो चाहिँ मेरो म्याथ र साइन्स मात्र थियो है। म्याथ र साइन्स थियो, त्योमा चाहिँ इन्ट्रेस्ट बढी थियो। त्यो भएर म भविष्यमा के बन्छु भन्ने चाहिँ थाहा थिएन, अनि एउटा ऊ थिएन, यो नै जान्छु भन्ने थाहा थिएन। तर म्याथ र साइन्समा इन्ट्रेस्ट भएको कारणले चाहिँ म साइन्स पढ्न गएँ। साइन्स चाहिँ मैले भक्तपुरमा पढेँ, भक्तपुर सैनिक आवासीय महाविद्यालय भन्ने छ, त्यहाँ पढ्यो। त्यहाँ पढिसकेपछि त्यहाँनिर राम्रै भयो। अनि त्यसपछि फेरि 12सम्म त साइन्स पढ्यो। साइन्स पढेपछि जहाँ पनि जान पाइन्छ भन्ने अहिलेसम्म पनि छ होला, हाम्रो पालामा पनि थियो। साइन्स पढ्यो, साइन्स पढेपछि ब्याचलरमा जे जहाँ गए पनि हुन्छ भन्ने थियो, त्यही भएर साइन्स पढ्यो। अब 12 पछि फेरि ट्रान्जिसन फेज आयो, त्यहाँ के गर्ने कसो गर्ने भयो। र तपाईँहरू जस्तै अब म चाहिँ अब पहिलेदेखि कस्तो भन्दाखेरि आफूलाई एकदम अब हामी सरकारी स्कुल पढ्या भन्ने होइन, राम्रो छ जस्तो लाग्ने, बोर्डिङ पढ्या हो भन्ने लाग्ने, अब त्यस्तो लाग्छ नै यो उमेरमा।
तर भविष्यमा गएर यो चाहिँ केही होइन रहेछ क्या, जे छ आफूभित्र छ, आफू मनमा छ। यदि तिमी कन्फिडेन्ट छौ भने तिमी 11 12मा जे पनि पढ्न सक्छौ आफूलाई मन लागेको चिजहरू, अनि 12 पछि आफूलाई मन लागेको चिजहरू गर्न सक्छौ क्या। मेन भनेको कन्फिडेन्स चाहिन्छ। कहिले पनि आफूलाई तल राख्ने होइन क्या, आफू पनि अरूको बराबर छ भनेर सोच्नुपर्ने रहेछ भनेर चाहिँ मैले 12 पछि चाहिँ सिकेँ क्या, 12 पछि चाहिँ अनुभव गरेँ। अनि त्यसै अनुसार मैले अब प्रिपेरेसनहरू गरेँ होइन, पढेँ। अनि अब डक्टरकै लागि भनेर अब इन्ट्रान्स दिनुपर्छ, एक्जाम हुन्छ होइन। अनि एक्जाम दियो, अनि एक्जाममा राम्रै गरियो, राम्रै गरेर स्कलरसिपमा नाम पनि निस्क्यो है। त्यतिखेर हाम्रो पालामा लगभग 19-20 हजारजनाले दिनुभएकोमा मेरो नाम चाहिँ लगभग 320 नम्बरमा आइपुग्यो र मैले स्कलरसिप पनि पाएँ। अनि त्यो स्कलरसिप पाइसकेँ। अब त्यो स्कलरसिप भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब एमबिबिएस भन्छ, एमबिबिएस भनेको चाहिँ डक्टरी फिल्ड हो, तपाईँहरूलाई थाहा पनि छ। यो चाहिँ भनेको यदि तपाईँले पैसा तिरेर पढ्नुभयो भने चाहिँ यो चाहिँ लगभग 40-45 लाखको हो क्या। त्यो चाहिँ मैले स्कलरसिप पढेरै मैले पाएँ भनेको as a gift, as a reward जस्तो चाहिँ पाएँ, अनि खुसी लाग्यो। अनि त्यसपछि पढ्दै पढ्दै गएँ, अहिले एमबिबिएस सबै क्लियर पनि भयो। र अस्ति भर्खर हाम्रो लाइसेन्स एक्जाम हुन्थ्यो, लाइसेन्स एक्जाममा हामी लगभग त्यो एमबिबिएस तर्फबाट कलेजबाट 60जना गएकोमा 40-45जना मात्र पास भएको थियौँ, त्यसमा पास हुने म पनि गरेँ र लाइसेन्स पनि आयो। अहिले चाहिँ म रजिस्टर्ड डक्टर हो र अब दसैँपछि चाहिँ म बन्डिङ जाँदैछु, त्यस भ्यालीभन्दा बाहिर जाँदैछु। र मैले यहाँ ओभरअलमा भन्न खोजेको के हो भन्दाखेरि तपाईँ अहिले सरकारी स्कुल पढ्दै हुनुहुन्छ होइन, अब बिचमा तपाईँहरूले के आउन सक्छ भने अरू बोर्डिङ स्कुल पढेको, म सरकारी स्कुल पढेको तुलना आउँछ क्या, अभियसली आउँछ। तपाईँले अब चाहेर नचाहेर आउँछ, कोही अब हामीभन्दा धनी छ जस्तो लाग्छ होइन, त्यस्तो लाग्छ। त्यस्तो कन्डिसनमा चाहिँ आफूलाई कहिले पनि सानो ठान्नुहुन्न क्या, जहिले पनि तपाईँहरूले गर्न सक्नुहुन्छ, मन हो, यदि कन्फिडेन्स गर्नुहुन्छ, कन्फिडेन्स छ भने चाहिँ तपाईँहरू जहाँ पनि जे पनि गर्न सक्नुहुन्छ है। बुझ्नुभयो नि कुरो। र यो कुरामा चाहिँ मलाई के लाग्छ भने अब अहिलेको उमेरमा अब जस्तै कि हामी अब कुनै गलत सङ्गत लाग्छ, गलत चिज नगर्नुपर्ने चिजहरू गरिरहेको हुन्छ, नखानुपर्ने चिजहरू खाइरहेको हुन्छ, त्यो चाहिँ एउटा उमेरको दोष नै भन्छु म। तर यदि त्यो दोषलाई समयमै आफूले नचिनिकन अथवा आफूले चिनेर पनि तीमा जाने, अब आफूलाई सही ट्र्याकमा लान नसक्नु चाहिँ तपाईँहरूको गल्ती जस्तो लाग्छ। त्यही भएर आफूलाई चाहिँ त्यस्तो छ भने आफूलाई सही ठाउँमा ल्याएर आफ्नो भविष्य के हो, आफ्नो ड्रिम के हो, त्यसलाई नै पछ्याउँदै जानुभयो भने भविष्य एकदम राम्रो छ, राम्रो नै हुन्छ है। मेहनत गर्नेको कहिले पनि हार हुँदैन त्यस्तो लाग्छ मलाई चाहिँ है। त्यही भएर तपाईँहरू यहाँ आउनुभएको छ होइन, क्लास लिनुभएको छ, छुट्टीको बेला हो, छुट्टीको बेला पनि आउनुभएको छ, यसको मतलब तपाईँहरूमा पनि केही छ, म भविष्यमा केही गर्छु है भन्ने एउटा चाहना हुनसक्छ है। र त्यो चाहनालाई चाहिँ राखिराख्नुपर्छ र तपाईँहरू त्यसै अनुसार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मेरो हिसाबमा। र यदि मेडिकल फिल्डमा तपाईँहरूलाई केही गुनासोहरू छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ। केही छ कसैलाई?
नौमा कुन विषय पढ्नु?
अप्सनल म्याथ, अप्सनल हामी त्यतिखेर अप्सनल म्याथ हुन्थ्यो अनि अकाउन्टै हुन्थ्यो, अकाउन्ट र अप्सनल म्याथ हुन्थ्यो, इकोनोमिक्स नि हुन्थ्यो।
इकोनोमिक्स।
अप्सनल म्याथ र इकोनोमिक्समा चुज हुन्थ्यो, त्यतिखेर चाहिँ अप्सनल म्याथ लियो। मैले भने त म अरूमा खासै लेख्न सक्दिनँ, म्याथ र साइन्समा चाहिँ तिनीहरूमा चाहिँ धेरै बढाएर लेख्नुपर्ने हुँदैन। त्यहाँ चाहिँ अब म्याथमा ट्याक्क फर्मुला लाउने, एन्सर निकाल्ने, साइन्समा जे पढ्यो त्यो लेख्ने, त्यो भएको कारणले चाहिँ एकदम सजिलो लाग्थ्यो, तिनीहरू पढिन्थ्यो। अरू क्वेसन? यस्तो जस्तै कि हामी यसरी बस्छौँ नि त, यो भनेको त्यो तपाईँहरूको एउटा चान्स हो कि एउटा अपर्च्युनिटी हो। अब आफूभन्दा सिनियर, अब आफूभन्दा अलिकति अब धेरै जान्ने त भन्दिनँ म पनि, तर तपाईँहरूभन्दा अलिकति एक्सपिरियन्स छ है, अरू तपाईँहरूभन्दा अलिकति लाइफ धेरै जिएको छु, अलिकति लाइफ बारेमा अलिकति थाहा छ। त्यही भएर आफूलाई मनमा लागेको कुरा चाहिँ भन्नुपर्छ क्या, सोध्नुपर्छ। जस्तै तपाईँ आज यहाँ हुनुहुन्छ, अब अर्को वर्ष तपाईँहरू एसईमा पुग्नुहुन्छ, 10 कक्षा पुग्नुहुन्छ, 10 कक्षा पास गर्नुहुन्छ। यहाँ बस्नु भएको छ, अहिले कतिजना हुनुहुन्छ लगभग तपाईँहरूजना?
27, 27।
कति? 27? 27जना हुनुहुन्छ। अब 27जनामा तपाईँहरू एसई गएपछि भेट्ने भनेको 10-15जनाभन्दा बढी हुँदैन क्या। त्यसपछि 12 पुग्नुहुन्छ, 12 पुगेपछि झन् घट्छ, 4-5जना हुन्छ। त्यही भएर अब अप्ठ्यारो चाहिँ मान्नु हुँदैन, मेरो मतलब अप्ठ्यारो चाहिँ मान्नु हुँदैन। तपाईँहरू आज यहाँ हुनुहुन्छ, भोलि कहाँ हो कहाँ, पछि लास्टमा आउँदाखेरि तपाईँहरू एक्लै हुनुहुन्छ है जीवनमा। त्यही भएर अब अरूले यस्तो सोच्छ, अरूले यस्तो गर्छ, अरूले यस्तो भन्ला कि भनेर सोच्ने होइन, आफूलाई मनमा लागेको कुरा सोध्ने। केही छ?